एकजना भिक्षु जङ्गलको बाटो हुँदै उनी गुरु कहाँ जाँदै थिए। त्यही बीचमा उनले अकस्मात एउटा अगाडि बाघ देख्छन् र बाघले हरिणको बच्चा च्यापेर लिएको उनले देख्छन्। देखिसकेपछि ती एकजना भिक्षु रुखमा चढ्छन् र त्यो बाघको गतिविधि निहाल्न सुरु गर्छन्। त्यो गतिविधि निहाल्न सुरु गरिसकेपछि बाघले हरिणको बच्चालाई लिएर एउटा खुट्टा नभएको स्याललाई लिएर दिन्छ। स्याल चाहिँ मोटो न मोटो हुन्छ निकै। त्यहाँ चाहिँ त्यो स्याललाई खुवाउँदै गरेको उसले दृश्य देख्छ। त्यसपछि केही क्षणपछि बाघ फेरि आफ्नो गन्तव्यतिर लाग्छ र भिक्षु पनि आफ्नो घरतिर फर्किन्छन्। साँच्चीकै मैले यति धेरै ठुलो भगवानको अथवा आफ्नो गुरुको यति धेरै सम्मान गर्छु, यति धेरै मैले गुरुको चेला हुँ भने मलाई पनि साँच्चीकै भगवान छन् भने यसरी नै मलाई दिनुहुन्छ पक्कै पनि भनेर उसले घरमा गएर ऊ मजाले सुतिदिन्छ। धेरै समय बित्छ तर चेलालाई खाना कसैले ल्याइदिन्न। 3 दिन बित्छ, 4 दिन बित्छ। त्यस्तो हुँदा हुँदा एक दिन गुरु खोज्दै आउँछन् चेला कहाँ गयो भनेर। त्यसपछि ती भिक्षु त केवल मजाले बिस्तारामा पल्टिराखेका रहेछन्। किन पल्ट्यो बाबु, जिउ सन्चो भएन? त्यसपछि गुरुले सोधिसकेपछि चेलाको जवाब आउँछ, गुरु मैले बाटोमा जाँदा यो कुरा देखेँ भनेर पुरापुर त्यो बाघको वृत्तान्त उनले सुनाउँछन्। त्यसपछि गुरुले अन्तिममा भन्छन्, बाबु तिमी हामी भनेको बाघ हो, स्याल होइन कि कसैले त्यो जनावर